दुर्गममा जागिर खान जानुपर्ने अवस्था आयो। सुगममा जति निवेदन दिए पनि प्राय एनजिओकै आफन्त राख्दो रहेछन्। प्रयास नामक गैर सरकारी संस्थामा प्लानिङ अफिसरमा नाम निस्किएपछि अलिक ढुक्क भएको थियो मन। बा आमा र छोरी खुसी भएका थिए। श्रीमानसँग डिभोर्स भएको पनि करिब 8 वर्ष भइसकेको थियो। यो बीचमा धेरै उत्तर चढावहरू भोगे। बा आमाको साथ पाएकी भने उत्तिकै थिए। माइतीमै हुर्केकी थिए काकीकी छोरी। ऊ अहिले गाउँमै पर्छे। दुःख सुख गरेर एउटा सानो घर बनाइदिएकी छु। धेरै ऋण छ, हरेक महिना किस्ता तिर्नुपर्छ। यो बैङ्कको लोन नभएको भए यति दुर्गममा गएर काम गर्ने हिम्मत पनि गर्दिनथे सायद। नेपालमा एनजिओ र आइएनजिओ प्राय नेता र तिनका आफन्तका नियन्त्रणमा छन्। राजनीतिक पार्टीका कार्यकर्ता, भर्ती केन्द्र र डलर कमाउने स्रोत भएका छन्। चुनावमा खर्च जो गरिदिन्छन् र पो सबै प्रोजेक्ट पास हुन्छ। प्राय सबै एनजिओ, आइएनजिओ नेताहरूका आम्दानीका स्रोत हुन्। त्यति मात्रै नभएर नेताका माइली, साइली, कान्छीहरूका लागि जागिरको स्रोत पनि हो एनजिओ वा आइएनजिओ। यहाँ एनजिओ ठुला ठालु व्यक्तिलाई रोमान्स गर्ने र डलर भित्र्याउने माध्यम बनेको छ। त्यसैले पनि हो कहिले बन्द हुँदैन, कसैले हटाउन पनि सक्दैन। योभन्दा अगाडि काम गरेको संस्थामा हाकिमले गिद्धे नजर लगायो। दिउँसै धाप मार्न र छुनाउँथ्यो। आफूलाई अलिक असहज भयो, मन परेन। जागिर छोडे र घर बसिदिए। बस्दा पनि फोन गर्थ्यो, आऊ कि आऊ भनेर झ्याउ लगाउँथ्यो। गइन। अनुभवी थिए, प्राय सबै काम आउँछ। काम जानेको र ज्यान खाइलाग्दी छु। 30-40 हजारको जागिरलाई आपत्ति छैन। योपालि चाहिँ लगभग 1 लाखको जागिर छ। दुर्गममा भए पनि स्वीकार गरे। जानुपर्ने फाफ्लु। हवाईजहाजको टिकट पाउन गाह्रो थियो। परल मूल्यभन्दा 2000 बढी दिएर टिकट किने। भोलिपल्ट 11 बजेको फ्लाइट थियो। 9 बजे आन्तरिक टर्मिनल पुगे। काउन्टर खुलिसकेको थियो। चेक इन ब्याग अलिक धेरै थियो। काउन्टरमा बस्ने कर्मचारीले 2000 घुस मागे। चेकिङ कर्मचारीले पैसा नतिर्ने भए सामान यतै डस्टबिनमा फ्याँक्नु भने। रिस उठेर आँखा देखिन। एक निजी एयरलाइन्सको कर्मचारीको यस्तो फुर्ती? अचम्मित भए। रिसले आँखा पिरो भयो। सबै सामान लिएर जानुपर्ने नै थियो। अलिक बढी भनेको ज्याकेट 2 जोड थियो। मभन्दा पछाडि एकजना भलाद्मी व्यक्ति थिए। तिनको चेक इन ब्यागेज थिएन। कर्मचारीले मप्रति झर्केर बोलेको देखेर उहाँलाई पनि असहाय भएछ। एकाएक मसँग बोल्नुभयो, मसँग ब्यागेज छैन, तपाईँको बढी भएको ब्याग मेरो नाउँमा चेक गर्नु न म्याम, आखिर हामी एकै ठाउँमा पुग्नु त हो। मैले हस् भने। ब्यागेज उहाँको नाउँमा चेक भयो। दुबईको बोर्डिङ पास र लगेज ट्याग उहाँले लिनुभयो। त्यसपछि सँगै सेक्युरिटी चेकमा लाइन लाग्यो। कति राम्रो स्वभाव उहाँको। यस्तो लाग्थ्यो हामी धेरै पहिलादेखिका परिचित हौँ। व्यवहार पनि शान्त लाग्यो। मलाई अघि लगाउनु भयो, आफू पछि बस्नुभयो। मभन्दा पछि बसेको मान्छे कति बेला लाइन छोडेर हातमा कफी पो बोकेर आउनुभयो। हामीलाई एकै रोमा सिट रहेछन्। पछि बोर्डिङ भएपछि थाहा पाएँ। सिट नम्बर 4 र 5 मा हामी बस्यौँ।
उहाँले मलाई झ्यालमा बस्न अनुरोध गर्नुभयो। म पनि झ्यालको सिटमा बस्न चाहन्थेँ। मेरो बोर्डिङ पास पनि उहाँकै हातमा थियो। हजुरको नाम सम्झना थापा है भनेर मुसुक्क हाँस्नुभयो। म एकछिन अकमकिएँ। उहाँलाई कसरी मेरो नाम थाहा भयो सोधेँ। उहाँ मुसुक्क हाँस्नुभयो र मेरो हातमा बोर्डिङ पास थमाउँदै भन्नुभयो, हजुरको बोर्डिङ पास हेरेर। हामी दुवै हाँस्यौँ। मौसम खराब थियो। रामेछाप मन्थली माथि पुगेपछि जहाज बेसरी हल्लियो। म चिच्याएर ती पुरुषको हात समाउन पुगेछु। जहाज हल्लिन छोडेपछि आफ्नो हात उहाँको हातबाट छुट्याएँ। अलिकति लाज लाग्यो। सरी है भने। सङ्कोचले गाला रातो भयो। झ्याल बाहिर हेरिरहेँ, भित्र हेर्नै अप्ठ्यारो लाग्यो। झन् उहाँको मुहारमा कसरी हेर्नु? अलिकति असहज महसुस भयो। सङ्कोच लागेर ट्विन अटरको सानो झ्यालबाट बाहिर हेरिरहनुको विकल्प नै थिएन। अलिअलि बादलभित्र थियो जहाज। टर्बुलेन्स पुरै थामिएको थिएन। यतिकैमा जहाज ल्यान्ड भयो। धन्न। ग्राउन्ड चाहिँ क्लियर थियो। ब्यागेज एरियामा एकछिन कुर्यौँ। उहाँको ब्यागेज थिएन। मेरा लागि भए पनि एकछिन उभिदिनु भयो मसँगै ब्यागेज एरियामा। मलाई भने अघि जहाज हल्लिँदा उहाँको हात समाउन पुग्नाले लाज लागिरहेकै थियो। सामान आइपुग्यो। उहाँले आफ्नो हातमा लिएको ब्यागेज ट्याग मलाई दिनुभयो। मैले ब्याग ताने। ब्याग गह्रौँगो थियो। गाह्रो गरेर तानेको देखेर उहाँले फेरि सहयोग गर्नुभयो। झन्डै 25 किलोको वजन भएको ब्याग बल्ल तल्ल भिरे। अझै हातमा ल्यापटप र एउटा सानो ब्याग थियो। म त्यो ठाउँमा बिल्कुलै नयाँ थिएँ। जिल्ला सर्वेक्षण कार्यालयमा हाम्रो प्रयासको पनि अफिस थियो। गुगल म्याप हेरिसकेको थिएँ। हिँडेर 20 मिनेटमा अफिस पुग्न सकिन्थ्यो। 6 महिनाका लागि शेर्पा लन्चमा अफिसले नै खाना बस्न प्रबन्ध मिलाएको थियो। छुट्टिनु अगाडि उहाँले सोध्नुभयो, म्याम हजुर कहाँ पुग्नुहुन्छ? जिल्ला सर्वेक्षण कार्यालय। कति दिनको बसाइ हो नि? जागिर नै यतै हो सर। अब को को हुनुहुन्छ अफिसमा? हामीहरू सिङ्गो टिम नै छौँ। हस्, खुसी लाग्यो भेटेर। सहयोगको लागि धन्यवाद सर। हस्, धन्यवाद म्याम। एकजना लामा दाई आइपुगे। ती दाईले उहाँको हातको सानो झोला लिए। अरू पनि कोही स्थानीय आएका थिए उहाँलाई लिन। मेरो ब्याग गह्रौँको थियो। धेरै बेर उभिन्न सकिनँ। अघि डरले हो कि ज्यान थरर काँपिरहेको थियो। प्यास लागेको थियो। त्यही मान्छेहरूको भिडमा असहज पनि लाग्यो। त्यसैले तलतिर लागे। बिहानको घाम झलमल्ल लाग्यो। पर्वतबाट हावा बहन थाल्यो। मलाई पुग्नु छ प्रयास अफिसमा। अलिकति बाटो भुले जस्तो भयो। एकजना स्थानीयलाई सोधपुछ गरे। उनले हाम्रो गैर सरकारी संस्था देखेका रहेछन्। बरा आफै पुर्याउन तम्सिए। गह्रौँको गरी झोला बोकेको देखेर मेरो ल्यापटपको ब्याग बोकिदिए। केही बेरमा हामी अफिस पुग्यौँ। अफिसमा दुई महिला बहिनीहरू थिए। एकजना भाइ प्रशासन हेर्ने र अर्को एकजना कासा दाई हुँदो रहेछन्। एकाउन्टेन्ट नै कार्यालय प्रमुख हुने उक्त अफिसमा एकाउन्टेन्ट भने काठमाडौँ कासमा जानुभएको रहेछ। त्यो पनि सुत्केरी बिदामा 7 दिनका लागि। भोक, तिर्खा र थकान भएकाले म खाना खान र आराम गर्न शेर्पा लन्च निस्किएँ। मलाई अलिकति पैसाको आवश्यकता थियो। प्रशासक भाइसँग मागे र बुकिङ गरेको होटलमा खाना खान र ब्यागेज राख्न निस्किएँ।
कार्यालय पुगेको दिन रेस्ट गर्न पाइने नियम रहेछ। खाना खाएँ। चिसोले खाना छिटो सेलाउने भएकाले शेर्पा दिदीले खाना बेलैमा खान अनुरोध गरिन्। शेर्पेनी दिदी असाध्य मजाकी रहेछिन्। दुईवटा बच्चा रहेछन्। श्रीमान ट्रेकिङ जाँदा रहेछन्। होटल देख्नलाई साधारण भए पनि सुत्नुभन्दा खाना महँगो रहेछ। खाना खाएपछि आराम गर्न मलाई रुम पुर्याइदिइन्। कोठा न्यानो, सुन्दर र सफा थियो। अब 6 महिनाका लागि प्रोजेक्ट नसकुन्जेल मेरो घर भने पनि कोठा भने पनि यहीँ त थियो। एकछिन आराम गरे। शेर्पी दिदीसँग वाइफाईको पासवर्ड मागे। वाइफाई चल्यो। ओछ्यानमा लम्पसार भए। फेसबुक चलाए। उता घरमा पुगे भनेर खबर गरे। पहिला काम गरेको अफिसको हाकिमले के के भनेर म्यासेज गरेको रहेछ। लाजै नभएको मुर्दार। ब्लक गरिदिउँ जस्तो नि लाग्छ कहिलेकाहीँ त। मन परेको भए पनि लौ त च्याट च्याट गरौँ, समय काटौँ भन्नु। गिद्धका जस्ता आँखा छन् कुइरा। श्रीमती भएको पुरुषले त कमसे कम नजिस्कनु नि हो। अनलाइनमा थुप्रै साथीहरू थिए। केटीभन्दा केटा साथीहरूसँग च्याट गर्न रमाइलो लाग्छ। आज पहिलो दिन त हो, जे त होला, रमाइलो गरेर बस्ने हो। एक्लै हुँदा कहिले काहीँ पिउन मन लाग्छ। यो बानी चाहिँ मलाई दोलखा बस्दा लागेको थियो। ग्रुपमा केटाहरूसँग बसेर पिउँ भने फेरि बिग्रेकी केटी भन्छन् अनि सिधै बेलुकी ओछ्यानमा निमन्त्रणा गर्छन्। बरु एक्लै पियो, बस्यो, टिकटक बनायो, च्याट गर्यो। एउटा टिकटक बनाउने खाइलाग्दो केटासँग केही दिन गहिरो लभ पर्यो। पछि उसका थुप्रै फ्यानहरू रहेछन्। एकाएक हरायो। केही दिन दुखी भए। 2-4 दिनको मेसेन्जर च्याटको लभले पनि मन दुखाउँदो रहेछ। भरतपुरको एकजना साथीसँग च्याट गर्दै थिएँ। मेरा हरेक फेसबुक स्ट्याटस सेयर गर्थिन्छन् बडा। केटो ह्यान्डसम छ, आफूलाई केही लेख्न नआउने बुजुर्गहरू अर्काको स्ट्याटस सेयर गर्छन्। केटो खैलाग्दो भए पनि अलि भुत्ते छन्, भुत्ते कुरा गर्छ। मनमा लागेको कुरा सिधा भन्न सक्दैन। त्यस्तो केटा देखेर चाहिँ दिक्क लाग्छ। केटा त तेजिलो होस्, धारिलो होस्, छुरा जस्तो। गाली गरोस्, हप्काओस्, न्यु खोजोस्, कहिले काहीँ बाजियोस्, जुधोस्, थर्काओस्, गिजोलोस्, खप्पिस होस् हरेक कुरामा। लाटो पो जे गरे पनि सही रहन्छ, बाठो त झगडा गरिहाल्छ नि, अनि पो मज्जा। सधैँ हजुर तपाईँ सन्चै, आरामै, खाना खानुभयो, तरकारी के खाएको, के गर्दै भन्ने लुत्र्याङ्गको के काम। म सिङ्गल मदर पनि हुँ, एक प्रकारको स्वतन्त्रता पनि छ, प्रेमको ढोका खुला पनि छ। म निर्धक्क कुनै पुरुषसँग कुरा गर्न सक्छु। लोग्ने हुने आइमाईहरूभन्दा म आफूलाई भाग्यमानी सम्झिन्छु, किनकि कसैको दबावमा खुम्चिनु परेको छैन। सोसल मिडिया छ र त नयाँ नयाँ मान्छेसँग नजिकिने मौका पाइन्छ। एक बारको जुनी हो, किन खुम्चिने, रमाइलो गर्ने, खाने, पिउने, हाँस्ने, नाच्ने र बाँच्ने हो। खै के के सोच्दै थिए। 4 बजे नै रात परे जस्तो भइसकेको थियो। शेर्पी दिदीलाई एक बोतल वाइन ल्याउनु भनेको थिएँ, ल्याएछन्। घाम अस्तायो, बाहिर चिसो थियो। वाइन, ग्लास, चिकन, मोमो र पानी राखेर उनी तल ओर्लिन्। एक्लै हुनु आफैमा पनि कति रमाइलो छ। आफूलाई त बानी परिसकेको थियो।
वाइन खोल्नै लाग्दा मैले जहाजमा सँगै यात्रा गरेका ती सहयोगी पुरुषलाई सम्झिए। तिनको हात समातेको याद आयो। पुरुष होस् त त्यस्तो बलिष्ठ हात। डरले थरथराएको मेरो हातलाई उनले एकछिन मजबुतले समाते, मलाई डराउन दिएनन्। समस्या परेका बेला आफै काफ्ने पुरुषको के काम? आफ्नै हात हेरेर एकैछिन छामे, यसो बासना सुँगे। सत्य भनौँ, उहाँलाई समातेपछि मलाई त्यो हात धुन पनि माया लागेको थियो। अर्कै अन्तर थियो, एक पौरुष सुगन्ध, बलिष्ठ हात, कडा पनि खस्रो पनि, एकछिन छुँदैमा पनि कस्तो आमोद अनुभूति। लाजले झ्यालबाट बाहिर हेर्न बाध्य भए। त्यस्ता पुरुषहरू एकछिन देख्दा र भेट्दा पनि अर्कै न्यानो अनुभूति हुन्छ, अर्कै उत्साह हुन्छ, अर्कै हुरी मडारिन्छ दिलको कुना कुनामा। वाइन खोले, गिलासमा राखे। चिसो बढ्दै गयो। झ्याल ढोकाबाट छिर्दै आएको हावाले कान नै दुखायो। उठे, सबै झ्याल बन्द गरे, बत्ती बाले, वाइनको गिलास सिरानीमै राखे। आधा गिलास पिए, मजा आउन थाल्यो। फेरि यसो टिकटक हेरे। ओछ्यानमा बसेर एउटा टिकटक पनि बनाए। हिउँ पर्ला जस्तो भयो। भोलि हिउँ पर्यो भने टिकटक बनाउन हिउँमा साथीहरू लिएर जानुपर्छ। फेसबुक खोले, थुप्रै केटाहरूको रिक्वेस्ट आएको थियो। तीमध्ये एकजना चाहिँ एक्सेप्ट गरौँ गरौँ लाग्यो, गरे पनि। गर्न साथ उताबाट हेलो भन्ने शब्द लेखियो। च्याट लम्बिँदै गयो। आफूलाई वाइन पिउँदै केटासँग गफिनु अर्कै मजा लाग्छ। यो केटा अचम्मको लाग्यो। पहिलो एक दुई च्याटमै पुरै आक्रमण। के प्रोफाइल पिक्चरमा बाघ थियो अनि स्क्रिन चाहिँ सगरमाथा हिमाल। मैले सोधपुछ गरेँ, के नाम हो हजुरको? सन्तोष आचार्य। कहाँबाट हजुर? जङ्गलबाट। बाघको प्रोफाइल पिक्चर राखेर जङ्गलबाट भन्नुभएको हो? हे किन हे नि, बाघ हो भने गर्जिन पर्छ। बाघ हुँ, पशुको होइन, मान्छेको शिकार गर्छु। साँच्चै हो? हो, डर लाग्यो। नडराउनु, दिउँसो जहाजमा जस्तो। यति भन्न साथ मैले चिनिहालेँ ती व्यक्तिलाई। कस्तो झन्झनायो दिमाग पनि। अर्कै रमाइलोले छुन थाल्यो। लामो च्याट भयो। रातको 1 बज्यो, निन्द्रा लागेन। एक बोतल सिँगै वाइन पिइसकेछु। कस्तो रमाइलो भएको छ। के के बोले ती मन परेको मान्छेसँग। उनले पनि सम्भवतः पिएकै हुनुपर्छ, नत्र यति गति छाडा पक्कै बोल्दैन थिए। खै मैले पनि केही बढी नै पो बोले कि? पुरुषहरू कि नसा लागेपछि बढी बोल्छन् कि दशा लागेपछि बढी बोल्छन्? भिडियो च्याट गरौँ भन्नुभयो। मैले हुन्न भने, मलाई वाइन लागेको छ भने। मैले पनि एक्लै पिएको, कस्तो बोर भएछ भने। दुवै पिएका पर्यौँ हामी त्यो रात। कहाँ हुनुहुन्छ भनेर मैले सोधपुछ गर्दा तपाईँको कोठाभन्दा सिधा दायाँतर्फको मेरो रुम भन्नुभयो। साह्रै जिद्दी गर्नुभयो। हजुर, मेरो रुममा आएको कसैलाई थाहा त हुन्न नि है, मैले भने। सबै मस्त निन्द्रामा छन्, म सुटुक्क आउँछु क्या, प्लिज, कसैलाई थाहा हुन्न, बरु 1 घन्टा बसेर म आफ्नै रुममा फर्क्यौँला नि, हुन्न? खै किन हो, मैले हारे। मेसेन्जरबाटै ढोका खोल्नु भन्नुभयो। म उठेँ, बत्ती पनि बालिनँ, अँध्यारो नै छ कोठा। बत्ती बाल्दा कसैले थाहा पाउलान् भन्ने त्रास। पातलो काठले बारेको भित्ता थियो। अलिकति खाट हल्लियो भने पनि पल्लो रुमकाले थाहा पाउलान् भन्ने त्रास। कसैले खोक्दा पनि सुनिने। बिस्तारै चुकुल खोले, उहाँ भित्र पस्नुभयो। श्वास नै रोकिए जस्तो भयो। एक प्रकारको रमाइलो पनि छ, अर्को त्रास पनि। मोबाइल बालेर मुहार हेरे। उही पुरुष जो दिउँसो मलाई जहाज हल्लदा निडर बनाइदिने, त्यही हात फेरि समाते त्यही अँध्यारोमा। बल्ल परिचय भयो। म हजुरको एकाउन्टेन्ट सन्तोष। वातावरण नै एकाएक तातो भए जस्तो लाग्यो। एक प्रकारको मादकताको काँडो उम्रियो शरीरभरि। ढोका खुल्लै रहेछ, चुकुल हाले। भुइँमै ओछ्यान लगाए। रातभर झिमिक्कै निन्द्रा लागेन। अर्को बोतल पनि कोठामा गएर ल्याउनु भयो। हामी दुवै उस्तै पिकट र रसिक रहेछौँ। मन उस्तै, आचरण उस्तै, व्यवहार उस्तै, चरित्र उस्तै भएपछि कतै न कतैबाट सम्बन्ध जोडिँदो रहेछ। उज्यालो हुनु अघि बल्ल बल्ल अनुरोध गरेर उहाँलाई आफ्नो रुममा पठाए। यसै गरी 6 महिना बितेको पत्तै भएन। कहिले हिउँ खेल्न गयौँ, कहिले पिङ खेल्न गयौँ, कहिले टिकटक बनायौँ, कहिले कार्यक्रम गर्न गयौँ। आज 6 महिनापछि पुनः त्यही जहाज, त्यही क्याबिन छ। सँगै कार्यकाल सकेर फर्किँदा पो सँगसँगै बितेका ती अविस्मरणीय पल सम्झेर आँखा आँसुले भरिए। जहाज उही रामेछाप मन्थली पुग्दा फेरि हल्लियो। यो पालि उहाँको हातले मेरो हात समात्यो। जहाज काठमाडौँ एयरपोर्टमा अवतरण भयो। बाहिर एकजना मेरो साथी गाडी लिएर हामीलाई लिन पर्खिरहेको थियो। मलाई हरेक कुरामा सहयोग गर्ने एउटा असल साथी थियो ऊ। उसको सोझोपन र सहयोगलाई मैले जिन्दगीमा धेरैचोटि मिसयुज गरेकी छु। सम्बन्धहरु गाँसिनु र सम्बन्धहरु छोडिनु मान्छेको बसमा छैन रहेछ। यही सोचिरहे। वनस्थली चोकमा मलाई छोडेर उहाँ फर्किनुभयो। मेरा खराब कुराहरू सबै सबै थाहा पाएर पनि होला। गाडीमा उहाँ मौन रहनुभयो। सायद हाम्रो जिन्दगीमा त्यस्तो भेट कहिल्यै नहोला अब। खराब र सराब मान्छेसँग त बारम्बार भेट भइरहन्छ, तर असल मान्छे मुस्किलले भेटिन्छ र गुमेपछि फेरि देख्ने अवसर कहिले नमिल्दो रहेछ। कथा सम्बन्धहरु, लेखक हुनुहुन्थ्यो लक्ष्मण सिटौला। उहाँले जुन लेख्नुभएको कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। यहाँहरूलाई यो सम्बन्धहरु कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोस् है। र यस्तै खाले कथाहरू सुन्न मन पराउनुहुन्छ भने प्लिज साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला है भन्दै आजको कथा यति नै। आउने दिनमा फेरि नयाँ कथा लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।